प्रधान सेनापति अशोक राज सिग्देलले राजा ज्ञानेन्द्रलाई अब स्थापित गर्दैछ, राष्ट्रपति रामचन्द्र पौडेललाई अपदस्थ गर्दैछ भनेर सबैतिर चर्चा आयो। यो गणतन्त्रवादीहरूको मुटु हल्लियो। एकैछिनपछि सेनालाई फेरि बारम्बार फोन कल आएर धम्की आयो। त्यसपछि सेना त्यो कदमबाट ब्याक हुनु पर्यो र सुशीला कार्कीलाई अन्तत राष्ट्रपतिकै माध्यमबाट प्रधानमन्त्री बनाउने टुङ्गो लाग्यो, एउटा सहमति भयो। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
तपाईँलाई कसले सुनायो गोकर्ण भाइ कि प्रधान सेनापतिलाई धम्की आयो? त्यो धम्की दिन सक्ने तपाईँहरूमा तागत छ?
भिडियोहरू बाहिरिरहेछ।
के त्यो आवाज सुनेको त्यो फोक होइन, फेक सुदन गुरुङ त्यस्तो हो भने तपाईँहरूले त हामी 3 करोड नेपालीलाई धोका दिएको छ नि।
सुदन गुरुङले हेर्नुहोस् त फोन गरेर सेनालाई धम्की दिएको।
हामीले त तपाईँहरूको जेनेरेसन, तपाईँहरूको टेक्नोलोजी बुझ्ने, तपाईँको ज्ञान बुझ्ने पो नेता खोजेको त। बुढो खोज्ने त मै भइहाल्थेँ नि, म आफूलाई नै अगाडि राख्थेँ होला नि त।
हो।
बुढोले हुँदैन, हामीले हुँदैन भनेर तपाईँहरूलाई गुहारेको हो नि। अनि तपाईँ लगेर बुढी एकजना राखिदिने। तपाईँ मलाई एउटा कुरा भन्नुहोस् गोकर्ण भाइ, सुशीला कार्कीले कसको पावरले सरकार चलाउने ल भन्नुहोस् ल, कति छ, कति छ ल अहिले सडकमा?
सुदन गुरुङको पावरले। अहिले यो सुशीला कार्की नै चाहिन्छ भनेर जित गर्ने मान्छे सुदन गुरुङ हो।
किन म भन्छु नि त अघि, सुशीला कार्की उहाँलाई आर्मीको बल नभइकन चलाउन सक्नुहुन्छ? अनि राष्ट्रपतिको ढाल नभइकन उहाँ कानुनी रूपले बाँच्न सक्नुहुन्छ? अनि उहाँ चाहिँ पार्टीहरूको समर्थन नभई, पार्टीको कार्यकर्ताको समर्थन नभइकन अगाडि बढ्न सक्नुहुन्छ? यो तिनवटा शक्तिले समर्थन गर्यो सुशीलालाई, हो कि होइन? अहिले सबै पार्टीले त सहमति जनाइसक्यो, हो कि होइन?
हो।
अब यो तिनवटा एकतिर राख्नुहोस्, तपाईँको सुदन गुरुङलाई एकतिर राख्नुहोस्, कुन भारी, कुन भारी? अनि कसले कसलाई बेकुफ बनाएको? तपाईँहरूलाई मात्रै होइन, हामी 3 करोड नेपालीलाई फेरि 12 बुँदेलाई नै बेचिदियो तपाईँहरूको नेताले। मैले त त्यो देख्दैछु नि,
एमालेको एउटा नेताले भन्दै थिए क्या, खरायो थाप्नलाई भनेर थापेको जालमा बाघ पसेपछि अब त्यसलाई छोडौँ भने खाइदिन्छ, राखौँ भने थेग्न सक्दैन भने यस्तै भएन। अब यो आन्दोलन गरेर यत्रो सरकार ढालेर ल्यायो, लास्टमा फेरि थमाइदियो उसैलाई।
हो त। अनि त्यो त तपाईँहरू नै महसुस गरिराख्नु भएको रहेछ। जसलाई तपाईँहरू खेद्नुभयो होइन, त्यही अहिले आएर तपाईँको विरोध गरिरहेछ नि। सडकमा कसले तताइराखेको छ? तपाईँलाई म एउटा भन्छु, सडकमा आन्दोलन मैले धेरै देखेको छु। त्यो आन्दोलनको दिन जो गोली थाप्न तयार हुन्छ नि, भोलिपल्ट त्यही मान्छेलाई गोली थाप भन्नुहोस् त, त्यो थाप्दैन।
हो।
त्यो एउटा जोस आउँछ, एउटा समर्पण भाव आउँछ, मरेर भए पनि म यो परिवर्तन लिएर आउँछु भन्ने त्यो जुनुन हुन्छ। त्यो भोलिपल्ट हुँदैन नि। अहिले सुदनलाई सडकमा चाहिँ ल फेरि त्यो ताण्डव देखा भन्नुहोस् त, त्यो ताण्डव देखाउने शक्ति त देखायो गइसक्यो, हामीले गरेको होइन भनेको छ कि छैन?
हो।
त्यो भोलिपल्टको दिन त्यो त्यति नेपाल अधिराजभरि नजलाएको भए त्यो सडकमा स्टुडेन्ट लिएर आएर तपाईँहरूले यो सरकार तर्साउन सक्नुहुन्थ्यो? त्यो भिडमा, त्यो ताण्डवमा ती 23जना जो मरे भाइ बिना केटाकेटी जुन मरे, तिनीहरूप्रतिको श्रद्धा र सरकारप्रतिको रिसले 3 करोड नेपालीको साथ थियो नि त्यो दिन, आज छ।
आज त सबै विभाजित भइसके,
अनि तपाईँ एउटा हेर्नुहोस् न, ती नै आर्मी हेडक्वार्टरको अगाडि एकअर्कालाई कुटिरहेको, त्यो बाहिरको मान्छे आएर कुटेको होइन, होइन।
त्यही जेनजीकै आन्दोलनमा आउने सबै हो त्यो।
तपाईँहरूले के चाहिँ नबुझेको? तपाईँहरू भाइहरू जो जो लाग्नुहोस्, तपाईँहरूलाई त बेचिसक्यो, त्यो कुरै नगर्नुहोस्। ती 11जना हिजो रिपोर्टर्स क्लबमा बोल्नेले तिनीहरूले बेचिसके। हामी 12 बुँदे भन्दा पनि वर्स्ट सिचुएसनमा गयौँ। 12 बुँदेमा त कमसेकम काउन्टर पावर गर्ने, विदेशीसँग लड्न सक्ने हामीसँग कार्यकर्ता त थिए। तपाईँहरूसँग के कार्यकर्ता छ? के कार्यकर्ता छ? तपाईँहरूलाई कसले अन्तर्राष्ट्रिय मान्यता दिएको छ? भोलि सुशीला कार्कीलाई तपाईँहरूले प्राइम मिनिस्टर नराखेदेखि त तपाईँहरूलाई त उहाँ बोलाउने रहेनछ नि त दिल्ली त, त्यो त बुझेकै रहेछ नि त। अनि तपाईँहरूले यो 62 लाख जुन यङ जेनेरेसन छ, अब मलाई त जेनजी भन्न पनि घिन लागिसक्यो, यङ जेनेरेसन भन्छु म। तपाईँहरू 21औँ सदीको तपाईँहरू जेनेरेसन, तपाईँ अहिलेको टेक्नोलोजीको जेनेरेसन, तपाईँहरू मभन्दा जान्ने भनेर तपाईँहरूलाई साथ दिएको हो। मसँग त्यो टेक्नोलोजी छैन, हाम्रो जेनेरेसनसँग त्यो छैन, तपाईँहरूसँग छ। यो टेक्नोलोजी नभइकन देश अगाडि बढ्दैन भनेर तपाईँहरू अगाडि आउनुहोस् भनेर तपाईँ 28 वर्षमा चाहिँ दुईवटा छोराछोरीको बाउ चाहिँ हुन सक्ने, दुईवटा छोराछोरीको आमा चाहिँ हुन सक्ने, देश चाहिँ चलाउन नसक्ने।
केपी ओलीले सधैँ भन्थे क्या, यो अहिलेको युवा पुस्तामा अलिकति बेला भएको छैन, यिनीहरूले सिक्नुपर्छ, राजनीतिक चाहिँ छैन भनेर। साँच्चीकै त्यस्तै स्थिति देखियो है, कति अपरिपक्व यो निर्णयहरू।
होइन, त्यो त चोरले भन्नु र हामीले भन्नुमा फरक छ नि। त्यो त एउटा चोर, लुटा, के अरे अपराधी होइन, मर्डरहरूले भनेकोमा र हामीले भनेकोमा फरक छ नि। तपाईँहरूकोमा छ हामी भन्छौँ, तर तपाईँहरू के गर्नुहुन्छ भनेदेखि आफूमाथि विश्वास नगरेर हिम्मत अगाडि गर्नुहुन्न। तपाईँहरूलाई सबैले पस्केर ल्याइदिनु पर्ने। अहिलेसम्म त बाबुआमाले तपाईँहरूलाई यहाँ पुऱ्याएको हो नि त। बाबुआमा नभएको अहिले तपाईँहरू यो ज्ञान पाउनुहुन्थ्यो, यो टेक्नोलोजी पाउनुहुन्थ्यो, यो सिक्न सक्नुहुन्थ्यो। अनि त्यो बाबुआमा नभए त तपाईँ पाउनुहुने थिएन। अब बाबुआमालाई डोराउने बेलामा तपाईँ आए, तपाईँलाई हामीले गोहारेपछि तपाईँ लगेर फेरि 70 वर्षभन्दा बेसीको मान्छेलाई चाहिँ जिम्मा लगाउने, त्यो जिम्मा लगाउने त हामी नै लिइहाल्थ्यौँ नि, किन तपाईँहरूलाई दिने?
यो सुदन गुरुङ भन्ने मान्छे चाहिँ कति पावरफुल रहेछ हेर्नुहोस् त। यो आन्दोलनको लिड पनि उसैले गरेको अरे, उहाँ जेनजी हो कि होइन थाहा छैन, 28 वर्ष उसलाई 30-35 वर्ष भन्छन्। र अहिले राष्ट्रपतिसँग वार्ता गर्ने पनि उही, सेनासँग वार्ता गर्ने पनि उही, सेनालाई थर्काई थर्काई त्यहीलाई सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने पनि उही, सुशीला कार्कीलाई प्रधानमन्त्री तपाईँ बन्नुहोस् भनेर मनाउने पनि उही, विदेशी शक्तिसँग डिल गर्ने पनि उही। भनेपछि त यो मान्छे यत्तिकै आएका छैन यहाँ, यो मान्छे कुनै न कुनै अभियान भने एक किसिमको एउटा षड्यन्त्र रच्न आएको छ भनेर यतिखेर सबैले यसको विरोध गर्न थालेको छ।
तपाईँले सही कुरा भन्नुभयो गोकर्ण भाइ। यहाँ तपाईँहरू ओलीलाई विदेशी दलाल भन्नुहुन्छ, अरूलाई शेरबहादुरलाई विदेशी दलाल भन्नुहुन्छ, सबै नेतालाई दलाल भन्नुहुन्छ। सुदन गुरुङ कसको लागि काम गरेको छ? तपाईँहरूको लागि काम गरेको छ? तपाईँहरूको चित्त बुझाएछ?
युवाको चाहना अर्कै छ, उहाँ त्यही बुढीलाई चाहिन्छ भनेर हिँड्नु भएको छ।
अनि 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 तपाईँको त चित्त बुझेको छैन भने मेरो चित्त बुझेको छ। म त यो व्यवस्था जानुपर्छ, यो नेतृत्व जानुपर्छ, युवा आउनुपर्छ भनेर कराएको वर्षौँ भइसक्यो, वर्षौँ। अब त हट्यो होला भनेर भनेपछि सुदनले यी तपाईँहरूका जुन नेता जुन भनाउँदाले जुन यो गर्दैछ त्यसले हेर्दै जानु, ओली फेरि अर्को चुनावमा लडेर फेरि आउँछ, फेरि तपाईँहरूको प्राइम मिनिस्टर हुन्छ। बाटो त खोलिदियो नि।
ओली देउबा प्रचण्ड त खुसी छन् यो अहिले सुशीला कार्कीलाई ल्याउने भन्दाखेरिमा।
अनि त उनीहरूको समर्थन नभए त आउँदै आउँदैन। तपाईँ कुन धुनमा हुनुहुन्छ? अनि तपाईँहरू यो चिज, तपाईँहरू बेकुफ, तपाईँहरूलाई बेकुफ बनाउँदैछ है, बेकुफ बनाउँदैछ। तपाईँहरूको इन्टरभ्यूमा म जहिले पनि तपाईँहरूकै एज ग्रुपबाट आउनुपर्छ प्राइम मिनिस्टर, बरु हामी सहयोग गर्छौँ भनिराखेको छौँ नि।
हो।
मलाई बनाइदिए भनेको त होइन नि। तपाईँहरूको एज ग्रुपबाट आउँदाखेरि म त फ्रीमा सहयोग गर्न तयार छु नि, जति मेरो जिन्दगी बाँकी छ। किनभने तपाईँहरूलाई मैले सहयोग गरेँ भने मेरा पनि नातिहरूको भविष्य सुरक्षित हुन्छ, नेपालको भविष्य सुरक्षित हुन्छ भनेर तपाईँलाई मद्दत गरेको। तपाईँले मलाई दिने के छ र? तपाईँहरूले मसँग लिनु पर्यो।
अहिले यो सुशीला कार्कीको नाम अगाडि आएपछि राष्ट्रपति रामचन्द्र पौडेलले सुरुमा केपी शर्मा ओलीलाई भन्नुभयो रे सुशीला कार्कीको नाम अगाडि आछ, के गरौँ उहाँलाई बनाऊँ कि नबनाऊँ भन्दाखेरिमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ संविधान अनुसार गर्ने हो भने हो बनाउनुहोस्, मेरो त्यसमा आपत्ति छैन भन्नुभयो अरे। शेरबहादुर देउवालाई फोन गरेर पनि त्यही भन्नुभयो अरे। शेरबहादुर देउवाले पनि तपाईँले संविधान हेर्नु भयो होला, बुझेर बनाउनुहोस्, मेरो आपत्ति छैन भन्नुभयो अरे। प्रचण्डलाई पनि त्यही भन्नुभयो अरे, प्रचण्ड पनि हुन्छ ठिकै छ, मेरो आपत्ति छैन। माधव नेपाललाई त्यही भन्नु, सबै पूर्व प्रधानमन्त्रीलाई भेट्नु पनि जरुरी थियो। अहिले रामचन्द्र पौडेलले के हो यो खासमा के हुँदा के पाक्दैछ भित्र?
त्यो सुशीला कार्की कसको प्राइम मिनिस्टर हुनु रहेछ अब पनि मैले भन्नुपर्छ, किन मेरो मुखले अगाडि भन्नु हो कि होइन? तपाईँहरूले के चाहिँ नबुझेको हो भनेर भनेदेखि यो एउटा चमत्कार भएको थियो, यो पल्टिनु भाग उल्टिनुमा, सत्ता उल्टिनुमा। तर के भयो भनेदेखि घुमिफिरिकन तपाईँहरूले लगेर उसैको काखमा हालिदिनु हो, हो कि होइन? तपाईँ अहिले भन्नुभएको छ तपाईँहरू भोलिदेखि जुन दिनदेखि यहाँ सुशीला कार्की प्राइम मिनिस्टर हुन्छन् त्यो दिनदेखि तपाईँहरूलाई कुकुरको भाउ पनि बुझ्दैन, पुछ्दैन। तिनीहरूलाई के के दिन्छ, पैसा दिन्छ, के दिन्छ, के के स्वार्थ छ दिन्छ, तपाईँहरूलाई दल्छ। अहिलेसम्म तपाईँहरूलाई दलेकै हो नि। अब अर्कोपल्ट सोसियल मिडिया बन्द गरिदियो भने तपाईँहरूसँग त्यो आन्दोलनको आह्वान गर्ने नैतिक हिम्मत छ? छ? अब यो 35 जना मरेको छ अहिलेसम्मको रिपोर्ट।
हो हो।
यो 35 जनाको हत्या तपाईँहरूको जिम्मा हो। तपाईँहरू यो 32 यो के अरे जेनजी के भन्छन्, म त नाम भन्न पनि मन लाग्दैन, तिनीहरूको अब जिम्मेवार तिनीहरूले लिनुपर्छ। यो भत्काउनेमा, यो जलाउनेमा पनि तपाईँहरू त्यसको जिम्मेवार। तपाईँहरू नभएको भए यो गर्थ्यो? तपाईँहरू जुन कुरोलाई हामीले त सहेकै थिएन त, यत्रो नुक्सान भयो, ज्यान गयो, बच्चाहरूको जिन्दगी गयो, केटाकेटी त्यो स्कुलको केटाकेटीलाई मार्दाखेरि तपाईँहरूको मन पग्लेन र गएर त्यही बुढी कहाँ पुऱ्याउनु, त्यही रामचन्द्र कहाँ जानु। तपाईँहरू त एउटा शक्ति भएर आउनु आएको थियो नि। तपाईँहरूले जे भन्नुहुन्थ्यो त्यो हुन्थ्यो, हाम्रो साथ थियो नि त। भोलिपल्टको त्यो साथ तपाईँहरूले देख्नुभयो कि देख्नु भएन? के तपाईँहरू केटाकेटी मात्रै हुनुहुन्थ्यो सडकमा? बाबुआमा थिएनन्, दाजु दिदी थिएनन्, 28 वर्षभन्दा माथिका थिएनन्? तपाईँहरूको नेता, यङको नेता अधबैँसे रहेछन्, बालेन शाह अरे तपाईँहरूको नेता। यो के गुरुङ, त्यो हेर्दाखेरि त्यो मान्छे 30 वर्षभन्दा कमको छैन।
35 वर्ष जति भइसक्यो भनेको छन् अहिले।
अनि 20 वर्षदेखि
त्यही पनि त्यो मान्छे नेपालमा जन्मिएको होइन भन्ने पनि कुरा आइसक्यो, भारततिर जन्मिएको भन्ने कुरा पनि आइसक्यो, सिक्किमतिर
ए बाबा त्यस्तैलाई त तपाईँहरू पत्याउनुहुन्छ त।
अभियान चलाउनु भएको रहेछ उहाँले, एनजिओ।
अन्त अनि अहिले तपाईँ हेर्नुहोस् न, यहाँको त कुरै छोड्नुहोस्, अहिले भारतीय पेपरहरूमा, मिडियामा सबैको सात पुस्ता निकाल्दैछ।
हो,
तपाईँहरू को के हो, कसलाई पैसा आएको छ, यो गुरुङलाई पैसा कहाँबाट आएको छ, यो घुमिफिरिकन तपाईँहरू डिप स्टेट र के अरे उसको अमेरिकाको चालमा तपाईँ फस्नुभयो।
यसको पावर सप्लाई कहाँ हो?
यो अमेरिकनले सपोर्ट गरेको सरकार हो भनेर मैले भनेको थियो कि थिएन?
हो।
आज हेर्नुहोस् त, तपाईँहरूले पत्ता लगाउँदै जानुहोस्, यी जति पनि 11 जना छन् तिनीहरूको आम्दानीको स्रोत कहीँ न कहीँ अमेरिकामासँग टाँसिएको हुन्छ। भेटेन भने मलाई भन्नु, तपाईँ कहाँबाट हुन्छ? तपाईँ हामी कमाएर खान नपाउने, हामी यत्रो खानदानी मान्छेलाई चाहिँ खान पुगेको छैन, यी ठिटाहरूले मोज्दो रहेछ, के कसले गरेको छ? के अरे वेबसाइट चलाएर गरेको छ? छ भने त्यसको पनि त आम्दानी देखाउनुपर्छ होला नि त। त्यो कहाँबाट कुन चाहिँ वेबसाइट, कुन चाहिँ डोनेसनले यिनीहरूको चाहिँ एनजिओ चलेको छ, त्यो त सबैलाई थाहा छ नि, अहिलेको जमानामा थाहा भइहाल्छ नि। अनि यत्रो षड्यन्त्र गरेर चाहिँ देशलाई धोका दिनु, यो त मेरो विचारमा अब ओली शेरबहादुर भन्दा तपाईँहरूका यी नेताहरू राष्ट्रघाती हुन्।
अब अहिले नयाँ सरकार बनाउँदै गर्दाखेरिमा ल सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउने कुरा गर्दै गर्दाखेरिमा पनि यो संवैधानिक उल्झनहरू यति विवादित छ कि यहाँनिर त्यति सजिलै कसैले पनि खुट्टा टेक्ने स्थिति छैन। अब संसद विघटन गर्नुपर्छ भनेर अहिलेसम्म त्यो अडान लिइरहेछन् यही अहिलेकै नयाँ सरकार बनाउने जेनजीहरूले। संसद विघटन गर्नु संवैधानिक हुँदैन भनेर राष्ट्रपतिले त्यसलाई स्वीकार गरेका छैनन्। यता राष्ट्रपतिले अब पूर्व प्रधानमन्त्रीसँग सल्लाह लिँदाखेरिमा संसद विघटन गर्नु हुँदैन भन्ने पक्षमा छ, संविधान मास्नु हुँदैन भन्ने छ। अब संविधान बचाउने कि अब यो संसद बचाउने भन्ने कुरामा पो अहिले विवाद पुग्यो, हेर्नुहोस् त।
तपाईँ हेर्नुहोस् न, जब रेजिम चेन्ज हुन्छ, व्यवस्था चेन्ज, यो त व्यवस्था चेन्जको आन्दोलन हो नि। व्यवस्था चेन्ज भएपछि त पुरानो संविधान त गयो तेल लिन नि, त्यसको केही औचित्य छ? त्यसैको विरोध गरेको होइन, अनि त्यसैलाई समात्ने भए किन विरोध गरेको? चुनावमा हरायो भइहाल्थ्यो नि ओलीलाई, किन यो गरेको? यो के हो भन्नुहुन्छ भनेदेखि अहिले यो जुन ढिलाइ भइराखेको छ, जुन शक्तिले यिनीहरूलाई यहाँसम्म पुऱ्यायो त्यो शक्तिले लाई भारतीय र चाइनिज शक्तिले रोकिदिएको छ। नभए भोलिपल्टै सुशीला कार्की हुन्थिन् नि, भोलिपल्टै हुन्थिन्।
हो, यो त पहिले फिक्स थियो, सुशीला कार्कीलाई बनाउने त पहिले फिक्स थियो,
तपाईँहरू कस्तो नबुझेको? अहिले हेर्नुहोस्, सुशीला कार्कीको बदलामा हगि अहिले के अरे घिसिङको नाम आउँदैछ, कुल आएको छ कि छैन?
कुलमान घिसिङको नि आएको थियो। हो, बरु उसलाई समर्थन गर्न सकिन्थ्यो भनेका छन् युवाहरूले।
होइन होइन, सक्नु कि नसक्नु त्यतापट्टि छोड्नुहोस्, उसको नाम आएको छ कि छैन?
हो
हिजो रातभरि भारतीय टिभीमा, सोसियल मिडियामा राजाको नाम छ, त्यो त तपाईँहरूलाई थाहा छ हो कि होइन?
हो।
काउन्टर दिन थालेको हो कि होइन यो व्यवस्थालाई? तपाईँहरूले सक्नु भएन, अरू शक्तिले दिँदैछ, त्यो त मान्नु पर्यो। यो रोकिएको छ, भारतहरूले यसलाई मन पराएको छैन, चाइनिजले साथ दिएको छैन।
यो सेनाले चाहिँ अन्तर्राष्ट्रिय भू राजनीतिहरूलाई राम्रोसँग अध्ययन गर्छ। यो गर्दाखेरिमा अब यो देश कहाँ पुग्छ भन्ने सायद सेनाले त्यो आकलन गर्छ। अहिले सेनाले राम्रोसँग चिनेको छ सुदन गुरुङ को हो, अहिले आएको अभियान के हो, यो सुशीला कार्की को हो, राम्रोसँग चिनिया छ। र यिनीहरूलाई देश जिम्मा लगाउँदाखेरिमा चाहिँ अब सायद नेपालको राष्ट्रियता नै धरापमा पर्ने हो कि भन्ने सेनाले त्यो आकलन गरेर चाहिँ यो राष्ट्रियता जोगाउनको लागि, देशलाई जोगाउनको लागि भनेर बरु राष्ट्रपतिको ठाउँमा राजालाई नियुक्त गरिदिन पाएदेखि राजाले चाहिँ यो अब सबैलाई एकजुट बनाउन सक्छ कि भन्ने त्यो रणनीति चाल्न खोज्या हो सेनाले। अब
त्योभन्दा डेमोक्रेटिक तरिका के हुन्छ भने राजालाई ल्याएर राख्दाखेरि चाइना र भारतले मान्छ कि मान्दैन? मान्यो भनेदेखि त यस्ता सुदन सुदन 10 लाख आए पनि के फरक पर्दैन, अमेरिकाले आए पनि के फरक पर्दैन। भारत र चाइना त अमेरिकासँग टक्कर लिइराखेको छ नि, अमेरिकासँग दबेको छ। यी अमेरिकाका टट्टुहरूलाई भारतले टेर्छ। उनीहरूले त के देखेको छ भने अनुकूल परिस्थिति पारेर यहाँ अनुकूल व्यवस्था ल्याउने हो। यो व्यवस्थाले भोलिदेखिको समस्या हल गर्न सक्दैन अहिलेको मन्त्रीमण्डलले। अहिले दसैँ लागिसक्यो, लागिसक्यो कि सकेन?
लाग्यो।
है, घर घरमा कसरी दसैँ मनाउने, छोराछोरीलाई लुगा के गर्ने, खाना पिउना के गर्ने, आउने पाहुनालाई के गर्ने, त्यसको जोगाड गर्ने बेला हो कि होइन? एक हप्ता त यिनीहरूले खाइसक्यो हाम्रो, हो कि होइन?
हो।
त्यो एक हप्ता त कसैले घरबाट बाहिर निक्लिएर काम गर्न सकेका छैन, कोहीसँग सरसापट्टि लिन सकेको छैन, साहु महाजनसँग गएर ऋण लिन सकेको छैन। यो सुशीला कार्की होस्, जोसुकै होस्, जब यो मन्त्रीमण्डल बन्छ भोलिपल्ट जनताले ढोका खोल्दाखेरि त्यहाँ दसैँको भूत, भूत दसैँको तिहार होइन भूत, किनभने त्यसले त खाना माग्छ नि त, त्यसले त खर्च माग्छ नि त, तपाईँसँग छैन, के गर्नुहुन्छ? तपाईँले छोराछोरीलाई कसरी चित्त बुझाउँछ, कसरी बुझाउँछ? त्यो चिज तपाईँहरू यङ जेनेरेसनले बुझेको छ। अहिलेसम्म बाउको चाहिँ सम्पत्ति खाएर बस्नु भएको छ अनि तपाईँहरूलाई थाहै छैन बाउले कसरी पुऱ्याएको छ, आमाले कति दुःख गरेको छ। अनि तपाईँहरू फेरि उनीहरूको भविष्य, आफ्नो बाउ आमाको भविष्य लगेर यिनीहरूलाई नै बुझाइदिने
तपाईँले भन्नुभयो भारत र चाइनाले समर्थन गर्यो भने राजा पनि आउन सक्छ, यो सुदन सुदन केही पनि होइन। तर यो आन्दोलन त भारत र चाइनाले चाहेर भएको होइन नि त। हेर्नुहोस् त, भारत र चाइनाले नचाहँदा नचाहँदै पनि व्यवस्थै फाल्ने आन्दोलन त हुँदो रहेछ नि नेपालभित्र।
होइन। सुन्नुहोस् न, के भयो भनेर भने यस हिसाबको तुरन्तै 36 घन्टाभित्र हुन्छ भनेर भारतले सोचेको थिएन। भारतको किन समर्थन छैन भनेपछि अहिले भारतले बोर्डर सिल गरिदियो नि त। भनेको मतलब उसको विरोधी सत्ता यहाँ आउन खोज्दैछ, त्यो शक्ति उसको विरोधी हो भन्ने कुराले त बोर्डर के अरे सिल गरेको छ। त्यो तपाईँहरूलाई थाहा छ कि छैन? बोर्डर सिल छ अहिले नेपालको, नेपाल भारतको। चाइनाले कुनै किसिमको चाहिँ अब सहयोग गर्ने या नयाँ सरकारलाई म यसरी गर्छु भनेर भनेको त छैन। नभएपछि तपाईँहरू यो बलको यो मेरो विचारमा यो सरकार बन्यो भने पनि हगि अब आर्मीको सिएनसीले कसरी भारतीय पक्षलाई उसको सिक्योरिटीको कुरा, उसको सुरक्षाको कुरा छ, कसरी उसको सुरक्षा र उसका यहाँ भएका 50 लाख भारतीयहरूको सुरक्षा गर्छ। यहाँ भएका भारतीयहरूको लागि त एडभाइजरी त भारत सरकार र एम्बेसीले त निकालिसक्यो, होसियारी गरेर जानु भनेर।
अहिले बन्ने सुशीला कार्की तपाईँले भन्नुभयो भारतको विरुद्धमा कार्य गर्नको लागि आएको, तर अहिले सुशीला कार्की प्रधानमन्त्री बन्नुभन्दा अगाडि नै भारतीय मिडियाहरूलाई दिएको अन्तर्वार्ता, मोदीसँग मेरो यस्तो छ उस्तो छ, म प्रभावित छु यताउति भन्या सुन्दा त सुशीला कार्की त भारतकै एजेन्ट हो कि भारतसँगै नजिक व्यक्ति हो कि जस्तो पो देखिन्छ त अहिले।
त्यो भएको भए अहिलेसम्म किन पर्खिनु परेछ? त्यो भएको भए किन पर्खिनु परेछ? उहाँ भारत विरोधी चाहिँ होइन होला, त्यो म त्यतापट्टि म जान्न। तर भारतले के बुझेको छ भने जुन शक्तिले यो उथलपुथल ल्यायो त्योसँग जुझ्न सक्ने, त्यसलाई रोक्न सक्ने तागत चाहिँ सुशीलासँग छैन। त्यो चाहिँ थाहा छ। हेर्नुहोस्, अब यहाँ पार्टीहरूले के भन्दैछ, हाउस के अरे डिजल्भ गर्नु हुँदैन।
हो।
हाउस डिजल्भ नगर्ने हो भनेदेखि त पार्टीहरूले भनेको कुरा त मान्न लागेन, कर लाग्यो कि लागेन सुशीलाजीलाई? किनभने भोलि नयाँ कानुन बनाउनु पर्यो, सदनमा पेस गर्नु पर्यो, त्यसलाई लगेर राष्ट्रपतिमा कहाँ लानु पर्यो। सदनमा उहाँको त पार्टी त छैन, उहाँको बहुमत त छैन, उहाँलाई एउटा सांसद बनाउला होइन। सांसद तल्लो सदनमा बनाउने हो भनेदेखि चाहिँ कुनै पार्टीको मेम्बर हुनु पर्यो, किनभने पार्टीको समानुपातिक नभइकन जान पाइँदैन। समस्या चाहिँ यहाँनिर छ नि त है। जो अब प्राइम मिनिस्टर हुन्छ त्यसले भारतको अगेन्स्ट जान सक्दैन, भारतको अगेन्स्ट नेपाली सेना पनि जान सक्दैन। त्यो कसैले कल्पना नगरे हुन्छ।
सेनाले चाल्न खोजेको यो कदम राजालाई स्थापित गर्ने र अब राजाकै माध्यमबाट प्रधानमन्त्री नियुक्त गर्ने, यो कदमलाई तपाईँले कसरी हेर्नु भएको थियो?
म त्यसको चान्सेस कम देख्छु हगि।
खोजेको त हो नि अशोक राज सिग्देलले।
म त्यो चाहिँ त्यो मान्न म तयार छुइनँ। के छ भने अहिले उनले अशोक सिग्देलजीले दुर्गालाई भेट्नु हगि भन्नु भेट्नु र उहाँलाई चाहिँ राज संस्थापट्टिको चाहिँ
बारम्बार उहाँलाई भेट्नु एउटा स्टेक होल्डर हो भन्नु।
समर्थकको हैसियतले भेटेको हो, दुर्गा प्रसाईलाई अरू कारणले भेटेको होइन। अहिले दरबारी कुनैलाई सिधै बोलायो भने ठाडै थाहा हुन्छ, हो कि होइन?
हो।
तर दुर्गा त अब एउटा अभियन्ताको रूपमा छन्, तर उनी दरबार पक्षमा छन्, राज संस्था पक्षमा छन्, अनि उनैबाट कुरा भन्छन्, उनीहरूले कुरा पुऱ्याउँछन्। काम चाहिँ त्यो हो हेर्दाखेरि। नभए दुर्गाले भन्दा नेपाल हल्लिने छ र दुर्गाले भन्दाखेरि तपाईँहरू केटाहरू मान्नुहुन्छ त 62 लाख, त्यो हुने भए त अस्ति 15 गते नै भ्याइदिन्थे नि त, हो कि होइन?
हो।
जुन चिज यहाँ अस्ति भ्याइदियो त्यो चिज 15 गते किन भएन, हो कि होइन?
हो।
यहाँ के छ भनेदेखि यी जति पनि तपाईँहरूलाई बेच्यो, जसले जसले बेच्यो, तपाईँहरूलाई पनि त्यो फिलिङ भइराखेको छ, तिनीहरूले यो भारत र चाइनाको एन्टी शक्ति र नेपालमा अस्थिरता ल्याउने शक्तिले सञ्चालित हो। अहिले अब उनीहरूलाई आफ्नो जिउ बचाउनको लागि उनीहरूले एउटा कम्प्रोमाइज क्यान्डिडेट बाँच्नु त पर्यो नि, नभए अबको शिकार त अस्ति ओली थियो, के अरे शेरबहादुर थियो, अब त त्यो सुदन सुदन हुन्छन् होला नि त। तपाईँहरूले पिट्नु छ, तपाईँहरूले पिट्नुहुन्छ भने मैले त भन्नै पर्दैन नि,
अब त बाली नै होला जस्तो छ। यदि यहाँ कुनै विदेशी शक्तिले केही गर्यो भने अबको यसको दोष भनेको बालेन शाहलाई जान्छ कि।
किनभने यो युवा शक्तिको बलले ऊ भएको हो कि होइन मेयर, हो कि होइन?
हो हो। अह।
अब युवा शक्तिले धोका पाएपछि त बालेनको षड्यन्त्र भन्ने कुरा त भइगयो नि। त्यसैले त म यो अमेरिकन र डिप स्टेट र त्यति मात्रै होइन, यसमा कट्टरपन्थी मुस्लिम सङ्गठन र आतङ्कवादी सङ्गठनको पनि हात छ। यो चाहिँ क्लियर कट कुरा छ, हेर्नुहोस्। त्यस कारण अब चिज चाहिँ देश चाहिँ अँध्यारोमा गयो अघि, र हामी फेरि ओली, शेरबहादुर र प्रचण्डको कब्जामा गयौँ, त्यो चाहिँ क्लियर छ।
मैले बिचमा त्यो भरत दाहालको एउटा अभिव्यक्ति पनि हेरेको थिएँ, विश्लेषक उहाँले भन्दै हुनुहुन्थ्यो यो एउटा तपाईँकै जस्तै भाषा थियो उहाँको पनि, यो कतैबाट फन्डिङ भएर आएको एनजिओ आइएनजिओले चलाएको यो गजेडी टाइपको यस्तो यस्तो मान्छेहरू, यिनीहरू खासमा असली राष्ट्रवादी होइनन्, बरु राष्ट्रवादी हुनको भनेको एउटा माटोसँग बसेको मान्छे भनेको अहिलेको यसो आएको देख्दाखेरि हर्क साम्पाङ हो, माटो सुहाउँदो मान्छे हर्क साम्पाङ हो, बरु अहिलेको समयलाई सबैलाई जोड्न सक्ने भनेको हर्क साम्पाङ नै हो, त्यस कारणले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुको विकल्प छैन भन्नुभएको थियो। यसलाई कसरी हेर्नु भएको?
त्यसले यहाँ माटो र साटोको कुरै छैन, यी फोकटिया कुरा गरेर समय बर्बाद नगर्नुहोस्, अरू सब्जेक्ट गरौँला। तपाईँहरूको जेनेरेसनको कुरा, जेनेरेसनसँग कता माटो आयो? तपाईँहरू माटोसँग जोडिनु भएन, तपाईँहरू जोडिनुहोस्, नेपालको लागि काम गर्नुहोस्, नेपालको लागि तपाईँहरूले चाहिँ लड्नुहोस् भनेर पो भने मैले त। माटोमा त म उभिराखेकै छु नि, तपाईँहरूले मलाई माटोबाट फाल्न सक्नुहुन्न। यहीँ जन्मेँ यहीँ मर्छु। तपाईँहरूले जतिसुकै देश बेचे पनि म बाँचुन्जेलसम्म त म नेपालैमा मर्छु होला नि त। दुई वर्ष 4 वर्षमा त नेपाल त बिलाएर त जाँदैन होला नि, त्यसको मलाई पिर छैन। तपाईँहरू यो माटोसँग जोडिनु भएन, त्यसैले त यस्ता बाइफालेले तपाईँहरूलाई बेच्न सक्यो त। तपाईँहरूलाई उखाल्न पनि त सक्नु पर्थ्यो नि त। तपाईँहरूको त जरै रहन्छ नेपाल माटोमा त, अनि तपाईँहरू के को फुर्ती लाउनुहुन्छ? यो 62 लाख जुन चाहिँ यो जेनेरेसन हो, यो जेनेरेसन ग्याप भयो भनेर भनेदेखि त कडै त टुटिगयो नि नेपालीको। त्यसपछि तपाईँ पछाडिको जेनेरेसन नेपाली हुन्छ कि भारतीय हुन्छ कि चाइनिज हुन्छ कि के अरे नो म्यान कुरे, उसको त देशै हुँदैन कि के थाहा।
यो दोष बालेन शाहले आफ्नो टाउकोमा लिन चाहन्न, त्यस कारणले उहाँ अहिले प्रधानमन्त्री बन्न अस्वीकार गर्नुभएको हो।
मान्छेले सुन्नुहोस् न, अहिले यो 21औँ सदी हो भाइ, अघि कुनै चिज छिप्दैन, त्यो बालेनलाई राम्ररी थाहा छ, यो सुदनहरूलाई थाहा छ कि छैन। अघि यो एउटा भनाइ छ क्या, नयाँ मुल्ला प्याज बेसी खाता है भने जस्तो होइन। भर्खर भर्खर तपाईँ चाहिँ मुसलमानको चाहिँ पादरी हुनु के प्रिस्ट हुनुभयो भने बेसी प्याज खान्छ अरे क्या, आफूलाई शुद्ध पार्नको लागि। अब के हो त्यो कुरा बेग्लै। त्यस्तै यो सुदन गुरुङले के बुझेन भनेदेखि ऊ आफू अर्कालाई बेच्दाखेरि आफ्नै लङ्गोटी खुस्केको चाहिँ थाहा भएन। ऊ केटा हो कि केटी हो कि हिजडा हो कि त्यो त थाहा भएन नि त। अब खुल्यो नि त, अब सबैले भन्न थाले, सबैले भनेको हुनाले मैले पनि भनेको, तपाईँकै मुखबाट सुन्छु, अर्कोको मुखबाट सुन्छु। यति मात्रै होइन कि मलाई तपाईँहरूकै ग्रुपबाट सल्लाहकार बसिदिनुहोस् भनेको थियो। मैले भने पहिले तपाईँहरू पावरमा आउनुहोस्, मैले सहयोग गरिदिने हो। के को लागि? तपाईँहरूलाई शासन चलाउन, देश बनाउन, त्यसमा चाहिँ म सहयोग गरिदिन्छु। म अरू गएर भाषण गर्ने होइन, के होइन, तपाईँहरूको कमी कमजोरी हटाएर मैले सहयोग गर्दिनँ, म तयार छु। अब त त्यो दिन पनि आएन, आयो त। मैले त तपाईँहरूलाई भनेको हामीलाई पैसाको जरुरत छैन, खाँचो छैन, हामीसँग तपाईँको के अरे ट्यालेन्टको खाँचो छैन, टेक्नोलोजीको खाँचो छैन, प्राकृतिक स्रोतको खाँचो छैन, म्यान पावरको खाँचो छैन भनेर त कतिपल्ट मैले भनिदिइसकेँ नि। अब अहिले आएर अघि तपाईँहरूले आफ्नो जुन भविष्य छ, तपाईँहरूले आफ्नो भविष्य चिनेको रहन्छ। कसको भविष्य गयो? तपाईँहरूको भविष्य गयो, मेरो गएको छैन। तपाईँहरूको भविष्य गयो। तपाईँहरूलाई यिनीहरूले बेचे। यिनीहरू को हुन्, कस्ता हुन्, कहाँबाट सञ्चालित छन्, के छन्, त्यो त थाहा छ नि। त्यो लुक्दै लुक्दैन। अहिले छ्याप छ्याप्ती छ भारतीय मिडियामा, तपाईँ हेर्नु न।
नालीबेली सात पुस्ता पत्ता लगाइसक्यो सुदन गुरुङ भनेको।
अनि भारतले को दुश्मन हो भनेर बुझ्दैन। यहाँ भारतीय इन्फ्लुएन्स यस प्रभाव कम गराउने मान्छे को हो त्यो बुझेको छैन। सो के अरे अबको दिन, अब आउने दिन सुदन गुरुङको धेरै कठिन हुन्छ, धेरै कठिन हुन्छ। यी 10 जनाको पनि नेपालमा धेरै कठिन हुन्छ। अङ्ग्रेजीमा भन्दाखेरि they are marked man, उनीहरू ध्यानमा मतलब टार्गेटेड पर्सन्सहरू हुन् यो गराउँदाखेरि।
हिजो बेलुकातिर, हिजो दिउँसोबाट चाहिँ नेपाली सेनाले काठमाडौँमा बाहिर बाहिरको सबै सेनाहरूलाई उतारेको थियो, ठुलो मात्रामा यहाँ सैनिक कडाइ गरेको थियो। त्यसको कारण चाहिँ के हुन सक्ला?
त्यसको कारण के हो भनेदेखि त्यो जुन शक्तिले जुन विध्वंस गर्यो र यी जुन चाहिँ बिचौलिया हुन्, उनले त चिनिसक्यो यिनीहरू बिचौलिया हुन्, यिनीहरूलाई जे गरे पनि हुन्छ भनेर बुझिसकेका छ होइन। त्यो तिनीहरूले फेरि टाउको नउठाउन् भन्ने हो। अब अगर यहाँ भयो फेरि भयो भने छानी छानी घर घरबाट तपाईँहरू सडकबाट निक्लिनुभन्दा पहिले तपाईँहरू घरबाट निक्लिनुभन्दा घरै कोठैबाट समातेर लान्छ ज्यालखाना, तपाईँहरूलाई सडकमा उत्रिँदैन। त्यसरी यिनीहरूले मार्क गरिसक्यो, सेनाले
सेनाले सबैको सात पुस्ती निकालिसक्यो।
सब निकालिसक्यो। भोलि तपाईँहरूले आह्वान गर्नुहोस् त, तपाईँहरू लुक्नु भएन भने राति नै लिएर गएर नखु अहिले खाली छ भरिदिन्छ।
यो आन्दोलन कहाँबाट सञ्चालित भएको, को हो यसको डिजाइनर, सब थाहा छ सेनालाई अहिले।
सबलाई थाहा छ नि। थाहा नभए पनि केही अझ पनि बाँकी छ भने भारत र चाइनाले सप्लाई गरिदिइसक्यो। अनि के खोज्नुहुन्छ तपाईँ?
अब यो सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि अब देशमा फेरि अर्को विद्रोह जन्मिने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
मलाई लाग्छ एउटा अर्को किसिमको चेन्ज आउँछ, अर्को किसिमको चेन्ज आउँछ। हेर्नुहोस्, सुशीला कार्कीले जो प्राइम मिनिस्टर, सुशीला कार्की पनि जोसुकै प्राइम मिनिस्टर होस्, उसको पहिलो कर्तव्य यो दसैँ टार्नु हो। पहिलो कर्तव्य 3 करोड नेपालीको दसैँ टार्नु हो। त्यो दसैँ कहाँ गएर अड्किएको छ यी 3 करोड नेपालीको भने यो 75 लाखको खातामा गएर अड्किएको छ सहकारीमा। त्यसको केही नभए पनि 5 लाख 10 लाख सकिन्छ, 10 लाख नभए 5 लाख इमिडिएटली रिलिज गर्न सक्नुपर्छ। त्यो सक्छ, त्यो हिम्मत छ। नभएदेखि दसैँ मनाउन सक्दैन कसैले, हो कि होइन? दुध किसानको इमिडिएट पैसा दिनु सक्नुपर्छ, नभए त्यसले दसैँ मनाउन सक्दैन। उखु किसानको पैसा इमिडिएट दिनुपर्छ, नभए त्यसले दसैँ मनाउन सक्दैन। यो मिटर ब्याजीबाट तुरुन्तै मुक्ति दिलाउनुपर्छ, नभए तिनीहरू आत्महत्या गर्छ। समस्या त यो हो नि, इन्डिया समस्या होइन, चाइना समस्या होइन, अमेरिका समस्या होइन, समस्या त यो हो नि त, खाली पेट हो समस्या।
अब त झनै ठुलो, अब झनै ठुलो विद्रोह हुने देखियो। हेर्नुहोस् त, अब यो अहिले जुन सरकारबाट गलत त्याएर निकालेका दलहरू एक किसिमको छुट्टै रणनीति तयार गर्न लागेका छन्। तपाईँले भने जस्तै उखु किसान, दुध किसान, सहकारी यो जुन मारमा परेका यो असन्तुष्ट समूहहरू, अहिले यही जेनजी समूहमै हिँडेका पनि जुन सुशीला कार्कीलाई मान्न तयार नभएका यो असन्तुष्ट एउटा समूह, यिनीहरूले फेरि छुट्टै प्लान गरेर त्यही किसिमको विद्रोह गरिदिए भने त फेरि अब के गर्ने? नेपाली सेनाले छेड्ने कि?
किन सुन्नुहोस् न, तपाईँले एकछिनलाई भन्नुहोस्, सुदन गुरुङले आफै अगाडि बसेर यी 11 जना हिजो त्यो रिपोर्टर्स क्लबमा भाषण दिनेले उनीहरूले सरकार बनाएको भए यति विरोध हुने थिएन, समर्थन नै गर्थ्यो।
हो
बरु यो दसैँ खाली मनाएर भए पनि पर्ख्यौँ भन्ने हुन्थ्यो नयाँ केटाकेटीहरूलाई, हो कि होइन?
हो।
त्यो त गर्न दिएन। कसले गर्न दिएन? तपाईँले गर्न दिएको होइन, मैले गर्न दिएको होइन, त्यो त सुधन त्यही 11 जना नेताले होइन,
सुदनले हो, सुदनको पछाडि कसको हात छ थाहा छैन।
अनि होइन, उनीहरू कसको हात छ सबैलाई थाहा छ। यिनीहरू त्यो देखाउने हो क्या, त्यो एक्टिङ गरेको, त्यो मैले हकारेँ यो गरेँ भनेर अहिले हकारेर देखाओस् त, ल टुँडी खेलमा बोलाओस् त कमान्डर इन चिफलाई, ताकत छ, सबै मिल्नु तपाईँहरू बोलाउनु सक्छ तपाईँहरूले, ल भोलि आह्वान गर्नुहोस्, अनि तपाईँहरूलाई हामी ढोक्न जान्छौँ होला। ताकत त त्यहाँ पो देखिन्छ त, तपाईँहरूसँग ताकतै छैन। त्यसै त्यो रक्सी खाएर कराएको जस्तै म यो गरिदिन्छु र ऊ गरिदिन्छु भनेर कसले पत्याएको छ र? यो कसैले पत्याएको छैन।
हिजो बेलुका राजा ल्याउनुबाट सेना कसरी पनि पछाडि हट्यो अरे भने राष्ट्रपति रामचन्द्र पौडेलले पनि त्यसको अस्वीकार गर्नुभयो त, यसै पनि त्यो भइहाल्यो, आफूले हटाउने कुरा कसले स्वीकार गर्छ र। सँगसँगै सेनामै पनि एउटा त्यो जुन सहायक रथी भन्ने माओवादीको छ अरे क्या, पहिलाको जनमुक्ति सेनाको, त्यो मान्छेले अब सैनिक विद्रोह हुन्छ भनेर चाहिँ विरोध गरिदिएपछि त्यो हट्यो अरे भन्ने हल्ला आएको छ है यतिखेर।
यी सब फोकटिया कुरा, यो फोकटिया कुरा हो। अहिले प्रचण्डले एउटा 10 बुँदे के कुरा गरेको छ, हो कि होइन? ऊ चाहिँ चोखो, म र यी यङ जेनेरेसनको चाहिँ म सपोर्टर हुँ भनेर भनिराखेको छ। उसको एउटा चम्चाले चाहिँ सांसद छ होइन, उसले चाहिँ के अरे आर्मीले निक्लिन दिएको छैन, नभए जनतासँग सम्पर्क गर्न दिएको छैन भनेको छ। जनताले पत्याउँछ के उसको स्वास्नीको के अरे छोरीको ब्यागको चर्चा भएको छ कि छैन? अनि उसको त्यो के अरे घडीको कुरा भएको छ कि छैन? उस कहाँबाट रक्सी निक्लेको छ कि छैन? है, अब यो सबै पैसा लगाउने त उसैको ज्वाइँ भन्दैछ त, हो कि होइन?
हो।
अनि कसले कसलाई यहाँ तपाईँ हेर्नुहोस् न, सबै रेकर्ड छ भनेको। यो त कस्तो हो भन्नुहुन्छ भनेदेखि त्यो हुटी ट्याउले मैले सगर छामेको छु भनेर त्यो चराले उत्तानो परेको जस्तो कसैले पत्याएको छैन। यहाँ खेल जुन शक्तिले भड्काउनु थियो, सिद्ध्याउनु थियो, त्यो त अहिले लुकिसक्यो। आयो, भत्कायो, जगाइदियो, जनतालाई चाहिँ रिस भएर ताली पिट्न लगाइदियो, थर्काइदियो, गयो। अब त्यो फेरि आउन सक्दैन, किनभने त्यो आउने शक्तिलाई बाहिरै रोकिदिन्छ क्या भारत र चाइनाले, त्यो आउन सक्दैन। अब
अब यो भित्र षड्यन्त्रै षड्यन्त्रको खेल हुन थाल्यो यो खाली ठाउँमा।
हुनु नपर्ने थियो तपाईँहरू जस्ता यङ केटाहरूबाट, तपाईँहरूको सोचाइबाट मैले पनि सोचेको त्यही थियो। त्यसैले तपाईँहरूलाई मैले जहिले पनि उत्साहित गर्न खोजेको थियो, तर के गर्नु, मन परेको केटो जेठाजु पर्यो, तपाईँहरूले देश डुबाइदिनु भयो, मैले डुबाएको होइन भाइ।
हस् त समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।